नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले चार्वाक दर्शनले प्रस्तुत गरेको प्रमाण मीमांसाको विषयमा चर्चा गर्नेछौँ र चार्वाक दर्शनले अरू दर्शनले जस्तो सबै कुरा वेदले भनेको हो भनेर प्रमाण मान्दैन। चार्वाक दर्शनले प्रमाणका क्षेत्रमा प्रत्यक्ष प्रमाणभन्दा अरू प्रमाणलाई स्वीकार नगर्नुको मुख्य कारण स्वर्ग, नर्क, परलोक, पुनर्जन्म आदिप्रति कुनै प्रकारको प्रत्यक्ष रूप नहुने भएको हुनाले त्यसमा विश्वास गर्न सकिँदैन भनेर त्यसलाई प्रमाण मान्दैन। यस प्रकारका मान्यताको स्रोतका रूपमा रहेको वेद पुराणहरूको भनाइलाई अवास्तविक कुरा हुन् भनेर आलोचना गर्दछ। वेदका रचनाकारहरू पनि त्यति प्रमाणित होइनन् भनेर ती व्यक्तिहरू कोही धूर्त कोही भणुवा जस्ता छन् भन्दै उनीहरूले रचना गरेको वेदमा पनि अनेकौं त्रुटिहरू, भ्रमहरू, जथाभाष्य विरोधाभासहरू रहेका छन्। परमात्मा, ईश्वर, परलोक, पुनर्जन्म आदिका मुख्य भावनात्मक आधारहरू भनेकै वेद धर्मशास्त्र हुन् र जब परमात्मा, ईश्वर, परलोक, पुनर्जन्मको संरचनालाई नै स्वीकार नगर्ने भएपछि चार्वाक दर्शनले वेद र धर्मशास्त्रहरूले गरेको प्रमाणिकताको कुरालाई स्वीकार गर्ने कुरै भएन। त्यसकारणले चाहिँ चार्वाक दर्शनले प्रत्यक्ष बाहेक अरू कुरालाई प्रमाण मान्दैन। अलिकति अनुमान प्रमाणलाई मानेको हुन्छ तर पुरा होइन। अनुमान प्रमाणको अस्वीकार बारेमा चार्वाक दर्शनले यसरी भनेको छ कि चार्वाक दर्शनको अर्को विशेषता अनुमान प्रमाणलाई पुरा रूपमा स्वीकार नगर्नु रहेको छ। किनभने प्रत्यक्ष प्रमाणले भेट्न नसकेका विषयलाई अनुमान प्रमाण लगाएर स्वीकार गर्नुपर्छ भन्ने धारणा अनुमानलाई प्रमाण मान्नेहरूले गरेका छन्। तर चार्वाक दर्शनका दृष्टिमा भने प्रत्यक्ष बाहेकका अन्य प्रमाणहरूलाई स्वीकार गर्ने हो भने अनेकौं प्रकारका अन्तर्विरोधहरूको अलमलमा फस्न पुगिन्छ। त्यसकारण प्रत्यक्ष प्रमाणभन्दा बाहेकको अनुमान, उपमान, आप्तवचन, अर्थापत्ति, अनुपलब्धि, ऐतिह्य, शाब्दबोध आदि जस्ता अनेकौं अनेकौं प्रमाणहरूका आधारमा ज्ञानलाई सिद्ध गर्न सकिँदैन। अनुमान आदि प्रमाणहरूले तत्काल अनुपस्थित रहेको वस्तुलाई अस्तित्वमा छ भनेर प्रमाणित गर्ने कुरा हो, तर प्रत्यक्ष बाहेक तत्काल अनुपलब्ध वस्तु हुन पनि सक्छ, नहुन पनि सक्छ। खालि अनुमानका भरमा अनुपलब्ध साधनलाई अस्तित्वमा छ भन्न मानि सकिँदैन। त्यसैले अनुमान प्रमाणलाई स्वीकार गर्न नसिकिएको हो। अनुमान कहिलेकाहीँ सही हुन पनि सक्छ, कहिलेकाहीँ गलत पनि हुन सक्छ। ज्ञान प्राप्त गर्ने माध्यम भनेको प्रत्यक्ष हो, त्यो ठोस हुनुपर्छ। यदि साधन नै बाधित हुन्छ भने त्यसले प्रदान गर्ने साध्य पनि बाधित हुन्छ, त्यसमा शङ्का गर्नुपर्ने हुन्छ। त्यसै कारण अनुमानलाई प्रमाण मान्न सकिँदैन भनेर चार्वाक दर्शनले प्रस्तुत गरेको छ। अब फेरि विचार गरौँ, अनुमान प्रमाण किन दोषपूर्ण हुन्छ त, जबकि न्याय, वैशेषिक आदि दर्शनहरूले अनुमान प्रमाणलाई ठुलो महत्त्व दिएका छन्। यस तर्कप्रति चार्वाक सिद्धान्तकारहरूले के भनेका छन् भने जुन अनुमान प्रमाणका लागि पूर्वानुभूत आधार ज्ञानको आवश्यकता पर्दछ, त्यस्तै पर पहाडको टुप्पोमा धुवाँ पुत्ताएको देखिन्छ, त्यसै कारण त्यहाँ आगो बलेको हुनुपर्छ भन्ने अनुमानको मान्यता हो। जहाँ जहाँ धुवाँ पुत्ताउँछ त्यहाँ त्यहाँ आगो हुन्छ। जस्तो भान्साको घरमा धुवाँ पुत्ताएको हुन्छ त्यहाँ आगो बलेको हुन्छ भन्ने कुरा राखेको छ। ठिक त्यस्तै गरी पहाडको टुप्पोमा धुवाँ देखिएको हुँदा प्रत्यक्ष रूपमा आगो नदेखिए पनि त्यहाँ आगो छ भन्ने अनुमान गर्न सकिन्छ। पहाडको टुप्पामा पुत्ताएको धुवाँको ज्ञान व्याप्ति ज्ञान हो। त्यही व्याप्ति ज्ञानका आधारमा साध्य अर्थात् आगोको ज्ञान हुन्छ। यो अनुमान हो। व्यक्तिका माध्यमबाट साध्य ज्ञानको दिशातर्फ जानु अनुमानको एउटा प्रक्रिया हो, जसले आगाको ज्ञानलाई पुष्टि गर्छ। अनुमानको यस प्रक्रियालाई प्रत्यक्षवादी चार्वाकहरूले अस्वीकार गरिदिएका छन्, किनभने कहिलेकाहीँ व्यक्ति ज्ञानमा फरक पर्न सक्छ। जस्तै धुवाँ नभए पनि आगो त भइहाल्छ। तताएर रातो पारिएको फलामको डल्लो जुन हुन्छ त्यहाँ कहीँ धुवाँ हुँदैन, त्यहाँ आगो त अवश्य हुन्छ, तर त्यसमा कुनै प्रकारको धुवाँ देखिँदैन। यसरी धुवाँ नभए पनि आगो हुने भएपछि धुवाँ भएमा आगो हुन्छ भन्ने व्यक्ति ज्ञान आफैमा बाधित हुन पुग्यो। त्यसकारण प्रत्यक्ष प्रमाण जस्तो द्विविधा रहित ज्ञान प्राप्त हुन सकेन। त्यसैले अनुमानलाई ज्ञानको आधार मान्न सकिँदैन भनेर चार्वाकहरूले खण्डन गरिदिएका छन् र धुवाँ भएको सबै ठाउँहरूमा आगो हुन्छ पनि भन्न सकिँदैन। अत अनुमानलाई ज्ञानको पूर्ण साधन मान्न पनि सकिँदैन। यो आंशिक ज्ञान हुन सक्छ। आंशिक ज्ञानले पूर्ण ज्ञानको दर्जा पाउन सक्दै सक्दैन र यसलाई प्रत्यक्ष प्रमाणको कोटीमा राख्न सकिँदैन। यस्तै गरी 7औं शताब्दीका जयराशि भट्टले अलौकिकतालाई छुट्याएर लौकिक व्यवहारमा उपयोग हुन सक्ने अनुमानलाई स्वीकार गर्न सकिने तर्क र तत्त्वोपप्लव सिंह नामक आफ्नो ग्रन्थमा स्थापित गरेका छन्। परन्तु उनको यस भनाइलाई अन्य दार्शनिकहरूले स्वीकार गरेका छैनन्। यो त थियो चार्वाक दर्शनको ज्ञान तथा प्रमाण मीमांसाको विषयमा मैले आज यति चर्चा गरेँ। अब म केही नीति वचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कुनै पनि कार्य सम्पादन भएपछि साधुवाद प्रकट गर्नु अर्थात् तिनलाई धन्यवाद दिनु अत्यन्त सभ्य कुरा हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। सहजोपि गुणः पुंसां साधुवादेन वर्धते कामं सुरसलेपेन कान्तिं वहति कञ्चनम। दृष्टान्त शतकको 26औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसहरूमा सहज किसिमको कार्य सम्पादन गर्ने गुण स्वाभाविक रूपले हुँदाहुँदै पनि कार्य सम्पन्न भइसकेपछि त्यसप्रति धन्यवाद प्रकट गर्नु अत्यन्त सभ्य कुरा हुन जान्छ। किनभने सुनमा उच्च प्रकारको गुण मूल्य हुँदाहुँदै पनि त्यसमा जलप लगाइदिएको खण्डमा त्यो झन चम्किएर जान्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सुन्दर वस्तु सहज रूपमा सुन्दर हुन्छ है, त्यसलाई केही पनि गर्नु पर्दैन भन्ने सम्बन्धमा यस नीतिपदले बताएको छ। स्वभाव सुन्दरम वस्तु न संस्कारमपेक्षते मुक्ता रत्नस्य साणस्य घर्षणम नोपयुज्यते। दृष्टान्त शतकको 49औं पद्य हो यो। यसको तात्पर्य हो, स्वाभाविक रूपमा सुन्दर वस्तुलाई फेरि केही सुन्दर पार्न केही अरू काम गर्नु पर्दैन। जस्तो कि चम्किलो मोती नामक रत्नलाई चम्काउन फेरि घोटपिट गर्न पर्दैन भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणी मानिसका गुणहरूलाई तटस्थ व्यक्तिहरूले प्रकाशित गरेको राम्रो हुन्छ भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। तटस्थै ख्यापिता चेतो विशन्ति गुणिनाम गुणा उत्कोचितानाम पद्मानाम गन्धो वायुराहत। दृष्टान्त शतकको 62औं पद्य हो यो। यसको तात्पर्य हो, गुणीजनका गुणहरूलाई तटस्थ अथवा बीचमा रहेका मान्छेहरूले प्रकाशित गरिदिएको मात्र राम्रो हुन्छ र त्यसमा अरूको पनि चित्त बुझ्दछ। किनभने फुलेका कमलको सुगन्धलाई हावाले यताउति प्रसारण गरिदिएमा बल्ल त्यो सुगन्ध अरूलाई थाहा हुन्छ। कमलका सुगन्धको महत्त्व पनि उनीहरूले बुझ्दछन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सबै वस्तुको मूल्य निर्धारित गर्न सकिँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। एनात्मा पण्यताम नीत सएवान्विष्यते जनै हस्ती हेम सहस्रेण क्रियेत न मृगाधिप। दृष्टान्त शतकको 55औं पद्य हो यो। यसको तात्पर्य हो, जसले आफूलाई बिक्रीको वस्तु बनाएको हुन्छ त्यसलाई सबैले किन्न खोज्दछन्। जस्तो मानिसहरूले हात्तीलाई 1000 स्वर्ण मुद्रामा बेच्न सक्दछन्, तर सिंहलाई कसैले पनि मूल्य निर्धारित गरेर किन्न खोजेको पाइँदैन है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, नैतिक बन्धनले गर्दा नै त मानिसको महत्त्व बढेको हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। बारिजेनेव सरसी शशिनेव निशीथिनी यौवनेनेव वनिता नयन श्री मनोहरा। साहित्य दर्पणको 10औं परिच्छेदको 26औं पद्य हो यो। यसको तात्पर्य हो, कमलको फुलले गर्दा तलाईको शोभा झन बढेर आउँछ, चन्द्रमाले गर्दा रात्रिको शोभा झन बढेर आउँछ, यौवन अवस्थाले गर्दा स्त्रीको शोभा झन बढेर आउँछ भने नीति र नैतिकताको बन्धनले गर्दा हरेक मानिसको शोभा झन बढेर आउँछ, अझै मनोरम हुन जान्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणको जानकारी गुणीहरूलाई मात्र हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। गुणम अनन्तरम प्रायस्तज्ञो जानाति नेतर मालती मल्लिका मोदम घ्राणम वेत्ति नलोचनम। दृष्टान्त शतकको 22औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि गुणको विशेषतालाई त्यसको जानकारी राख्नेले मात्र अथवा विशेषज्ञहरूले मात्र बुझ्न सक्दछन्। जस्तो कि मालती फुल र मल्लिका फुलको सुगन्धलाई नाकले थाहा पाउँछ, तर आँखाले थाहा पाउन सक्दैन, त्यसले देख्ने मात्रै कुरा हो भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यिनीहरूले कहिल्यै पनि मर्यादाको उल्लङ्घन गर्दैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। न माता सपते पुत्रम न दोषम लभते मही न हिंसा कुरुते साधु न दैव सृष्टिनाशक। धर्म विवेकको 18औं पद्य हो यो। यसको तात्पर्य हो, आमाहरूले आफ्नो सन्तान जस्तो सुकै भए पनि कहिले उसलाई श्राप दिएर उसको कुभलो चिताउँदैनन्। पृथ्वीले कहिल्यै पनि बीजको शोषण गर्दिनन्। सज्जन पुरुषहरूले कहिल्यै पनि हिंसामा प्रवृत्त हुँदैनन् भने देवत्व भावले कहिले पनि सिर्जनाको पाटोलाई विनाश हुन दिँदै दिँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। केही कुराहरू यस्ता हुन्छन् जो प्राय दुर्लभ जस्तै हुन्छन् है भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। नरत्वं दुर्लभं लोके विद्यास्तत्र सुदुर्लभा कवित्वं दुर्लभं तत्र शक्तिस्तत्र सुदुर्लभा। अग्निपुराणको काव्य अध्यायबाट लिएको पद्य हो यो। यसको तात्पर्य हो, सम्पूर्ण प्राणीहरूमा मनुष्य प्राणी दुर्लभ हुन्छ। मनुष्य प्राणीमा पनि विद्यावान हुनु झन दुर्लभ हुन्छ। सबै विद्वानहरूमा पनि कवि हुनु झन दुर्लभ हुन्छ र कविहरूमा पनि कवित्व शक्ति भएका अथवा उच्च कोटिको कविता लेख्ने कविहरू अत्यन्त दुर्बल अथवा दुर्लभ हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। यसपछि अर्को प्रसङ्ग, दुःखपछिको सुख ज्यादै महत्त्वपूर्ण हुन्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। व्यसनानन्तरं सौख्यं स्वल्पम् अप्यधिकं भवेत् कषाय रसमासाद्य स्याद्वत् अम्बु सबिन्दति। दृष्टान्त शतकको 21औं पद्य हो यो। यसको तात्पर्य हो, दुःखै दुःख भएपछि प्राप्त भएको सानो सुख पनि ज्यादै महत्त्वपूर्ण हुन्छ। किनभने टर्रो खालको वस्तु खाएर जब मुख टर्रो भएको अवस्थामा पानीको स्वाद अत्यन्त गुलियो हुन जान्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जुन प्रकारको उल्लास आगमनमा हुन्छ त्यो आफूबाट छुटेर जाँदा त्यो उल्लास कम हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। आगच्छाद उत्सवो भाति यथैव न तथागत हिमांशु हृदय सायं चकास्ति न तथो शशि। दृष्टान्त शतकको 85औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि दूर देशबाट आएका स्वजनहरू अथवा विशिष्ट व्यक्तित्वहरूको आगमनमा जुन प्रकारको उल्लास एवं उत्साह कायम को वातावरण कायम हुन्छ, त्यस्तो कुरा विदा भएर जाने समयमा हुँदैन। किनभने जुन प्रकारको आभा सायंकालको चन्द्रमाको उदयमा देखिन्छ, त्यो आभा बिहानी पख अस्ताउन लागेको चन्द्रमामा रहँदैन भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी सम्पत्तिको एकाएक सम्पत्तिको प्रादुर्भाव हुनु पनि त्यति राम्रो मानिँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। सन्तोषक्षतै पुंसाम आकस्मिक धनागमम सरसाम सेतुभेदाय वर्षौघ सचन स्थिर। दृष्टान्त शतकमको 88औं पद्य हो यो। यसको तात्पर्य हो, कुनै पनि मानिसलाई कुनै न कुनै प्रकारको आकस्मिक धन प्राप्त भएको हुन्छ भने उसको सन्तोषमा, धैर्यमा ठुलो हानि हुन जान्छ। किनभने वर्षाको पानीले एकाएक जलस्तर उठेको सानो नदीमा त्यस वरिपरि रहेका किनारालाई त्यसले भत्काइदिएर क्षति पुर्याउँछ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कहिलेकाहीँ विभिन्न दोषहरूले मानवीय गुणहरू ओझेलमा पर्न सक्दछन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। बहुवीर मूर्ख सङ्घातै रन्योन्यम पशुवृत्तिभिः पिच्छताद्ये गुणा सर्वे मेघैरिव दिवाकर। चाणक्य नीतिको 7औं अध्यायको 11औं पद्य हो यो। यसको तात्पर्य हो, धेरै मूर्खहरूको समूहमा पशुवत अविवेकी व्यवहार भएकाहरूको उदारता, सत्यता, दयापरायणता जस्ता गुणहरूलाई जसरी काला बादलले सूर्यको प्रकाशलाई ढाकिदिएका हुन्छन्, त्यसरी नै ती गलत गुणहरूले असल गुणहरूलाई ढाकिदिएका हुन्छन् भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापा एवं रसिला अवालका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।